हामी चाहिँ चैनपुर नगरपालिकाभरिका आधारभूत तहका शिक्षकहरू चाहिँ बानेश्वर डाँडामा पिकनिक आएका छौँ। आज सरमिसहरू आउने क्रम जारी नै छ, आदि सरहरू पनि आइसक्नु भएको छैन, अझै आउँदै हुनुहुन्छ। यतापट्टि मिसहरू चाहिँ के काट्दै हुनुहुन्छ? टमाटर काट्दै हुनुहुन्छ नि? हजुर। हामी चाहिँ अब पहिलो चरणको खाजा नास्ता खाने क्रममा छौँ। रेणुका मिस, कस्तो लागिरहेको छ? ड्यु भनेपछि हुरुक्क हुने, एक गिलास सरुवा खाइसकेपछि ड्यु खानुभएको छ उहाँले चाहिँ। म बिचैबाट हिँड्नु पऱ्यो। ल सरहरू चाहिँ यता छुट्टै बसेर खाँदै हुनुहुन्छ दुईजना। उहाँहरूले चाहिँ काट्दा काट्दै खान थाल्नुभयो है, यो यहीँ बस्नु भएछ। उहाँहरू चाहिँ अघि भान्से हुनुहुन्थ्यो, अहिले फेरि अब पालो गर्दै खाँदै हुनुहुन्छ है। लौ साँच्चै मासु खोइ, ए कुखुराको अरे मलाई। सर अविवाहित हुँदा चाहिँ मासु नखाने हो। हजुर। ल चैनपुर नगरपालिकाको आधारभूत तहका शिक्षकहरू चाहिँ आज हामी बानेश्वर डाँडामा पिकनिक गएका छौँ। सबैजना एकदमै रमाइलो भइरहेको छ। दुम्सीमारा, तिखी ढुङ्गा अनि ओखर भोटेका मिसहरू चाहिँ यहाँ फोटो खिच्दै हुनुहुन्छ। हामी चाहिँ अब परिचयात्मक कार्यक्रम गर्न लागिरहेका छौँ।
हामी
सम्पूर्ण सर मिसहरूले अब परिचय दिनुहुनेछ।
वडा नम्बर 1देखि हाम्रो देखिरहँदा वडा नम्बर 11 सम्मको सर्भिसहरूको यहाँ सहभागी हुनुहुन्छ र हाम्रो सङ्ख्यामा हेर्दा पनि हाम्रो सङ्ख्या एकदमै राम्रो छ।
अब हामी परिचय गर्दैछौँ। सरी,
UWS volunteer टिचरको रूपमा चाहिँ कार्यरत छु। हस्, धन्यवाद।
सम्पूर्णमा नमस्कार। म चाहिँ रेणुका थापा डाँगी, घर मेरो चैनपुर छ। मेरो विद्यालयको नाम चाहिँ श्री सूर्योदय आधारभूत विद्यालय दुम्सीमारा, त्यहाँको ECD शिक्षक।
नमस्ते। यो वनभोज कार्यक्रमको उल्लासमय वातावरणमा आदरणीय गुरुहरू एवं सम्पूर्ण शिक्षक साथीहरूमा म मनमाया तामाङको तर्फबाट मेरो जन्मघर चाहिँ मकालु गाउँपालिका गरेको शिक्षक मध्येको एउटा एकदमै नामै उच्चारण नगरौँ जस्तो अलिअलि अपहेलित जस्तो करार शिक्षकको दर्जामा रहेर पनि त्यहाँको प्रधानाध्यापकको जिम्मेवारी सम्हालिरहेको छु। विशेष त यो माहौल हामीलाई प्रथम पटक मिलिरहेको छ। यहाँ यो कार्यक्रमको आयोजना गर्नुहुने विशिष्ट सरहरूलाई, विशेष व्यवस्थापनमा महत्त्वपूर्ण भूमिकामा रहनुहुने सरहरूलाई हार्दिक आभार व्यक्त गर्दै जिन्दगीको विभिन्न आरोह अवरोहहरूमा यो जीवनले पार गर्दै ल्याएको विभिन्न क्षणहरूको पलहरूमा पनि एउटा सुखद पल हो।
बुबा गुरुआमाहरूमा नमस्कार।
हामी चाहिँ उभिएर परिचय गर्दा गर्दै थाकेर अनि बसेर अहिले चाहिँ परिचय गर्दैछौँ।
मेरो नाम चेतना भट्टराई दाहाल। मेरो स्थायी ठेगाना चैनपुर नगरपालिका 3, कार्यरत विद्यालय चाहिँ श्री त्रिदेवी आधारभूत विद्यालय भयो।
यता हाम्रो मिसहरू पनि बसिसक्नु भएको छ। ए मनमा मिस,
यहाँ उपस्थित त्यहाँको प्रभाव पनि हो म। धन्यवाद। त्यो चिसो पानी उकालीको, त्यो चिसो पानी पिपल पाते बहिनी हातैले पिउला, पिपल पाते बहिनी हातैले पिउला।
अलिकति अब टिम चाहिँ अब अलिक कमी नै थियो। 14-17 टिम थियो। अलिकति अब टिममा उयो भएन। अनि अब राम्रो ठुलो खेलाडीहरू भए पनि त्यो देखि नै पाएन क्या।
ए यो नानीको परेली झिम झिम भो, परेली झिम झिम भो, मलाई पनि इसारा दिम दिम भो, माया जाल बुन्छु म। झिम झिम सानो नजिमकाउ परेली, बुतुकै हुन्छु म। परेली झिम झिम भो, परेली झिम झिम भो, मलाई पनि इसारा दिम दिम भो, माया जाल बुन्छु म। झिम झिम सानो नजिमकाउ परेली, बुतुकै हुन्छु म। झिम झिम सानो नजिमकाउ परेली, बुतुकै हुन्छु म। अल्छिनलाई कम्मर भाँचिनी, कम्मर भाँचिनी, आजै दिन हो गाउने र नाच्दिनी, माया जाल बुन्छु म। झिम झिम सानो नजिमकाउ परेली, बुतुकै हुन्छु म। झिम झिम सानो नजिमकाउ परेली, बुतुकै हुन्छु म।
हाम्रो चैनपुर नगरपालिकाको मेयर कृष्ण कुमार तामाङ बोलिराख्नु भएको छ अहिले।
श्री सिंहेश्वरी आधारभूत विद्यालय पोक्साका प्रधानाध्यापकज्यू, चैनपुर नगरपालिका स्तरीय आधारभूत विद्यालय तहका कार्यरत प्रधानाध्यापक तथा शिक्षकहरूको वनभोज कार्यक्रममा उपस्थित भन्नुपर्ने धेरै कुराहरू केही पनि छैन। विशेष गरेर हामी एउटा देश निर्माणको कार्यमा हामी लागेका छौँ। तपाईँहरू एउटा शिक्षा पेसामा लाग्नुभएछ। सबभन्दा मुलुकको अग्रणी फाँट त्यो विभाग भनेको वास्तवमा शिक्षा नै हो। त्यो शिक्षाबाटै मुलुक सबै चिज बन्ने नै शिक्षा हो।
शिक्षाले गर्दा नै हरेक चिज बन्दछ। आज तपाईँको मुलुकको जनप्रतिनिधि भन्नुहोस्, इन्जिनियर भन्नुहोस्, डाक्टर भन्नुहोस्, पाइलट भन्नुहोस्, वकिल भन्नुहोस्, न्यायाधीश भन्नुहोस्, के के भन्नुपर्छ भन्नुहोस्। हामीले पनि केही सकेका कामहरू राम्रो गर्छौँ।
अब हामी लगभग पिकनिकको अन्त्य अन्त्यमा पुग्न पनि आँटेका छौँ।
कमला मिस, आजको पिकनिक कस्तो लागिरहेछ? मात्र त्यति?
रमाइलो, भोक चाहिँ लागिरहेछ,
भोक लागिरहेको छ? एकपल्ट यता हेरिदिनु होला है। पिकनिकमा आएर भोक लाग्यो भनिदिनु हुने। रमाइलो कतिको भयो तपाईँलाई?
एकदम रमाइलो भइरहेछ, तर भोलि पेटले चाहिँ नि के खाउँ के खाउँ भइरहेछ।
हजुर ठिक छ, खसीकै मासु खानुपर्छ ल। सीता मिस, हजुरलाई कस्तो लागिरहेछ?
घर सम्झिरहेको छु म चाहिँ, तालचाल राम्रो छ, भोक पनि लागेको छ, रमाइलो पनि छ सबै।
किन किन? यहाँ मिसहरूलाई?
घर टाढा छ, जानुपर्छ भन्ने कुरा आएको, नास्ता खान्छ, खाएर जानुपर्छ।
हजुर हतार हतार छ है। यता हजुरलाई?
रमाइलो भयो, राम्रै छ।
हजुर मिस, हजुरलाई कस्तो लागिरहेछ आज? रमाइलो लागिरहेछ है। मिसहरू फोटो खिच्न लाइनमा बसेर पालो नआउँदा कस्तो लागिरहेछ? कस्तो लागिरहेछ हजुरलाई? दुःख लागिरहेछ हो। धैर्य गर्नु होला, पालो एकछिनमा आउनेछ। आउँछ। उहाँ सरहरू चाहिँ फोटो खिच्दै हुनुहुन्छ। यता सरहरू एकदम नाचिराख्नु भएको छ, रमाइलो गरिराख्नु भएको छ। अब आज हामी वनभोज कार्यक्रमको अन्तिम अन्तिम चरणमा लगभग छौँ। अन्तिम चरणको खानपिन भइरहेको छ अहिले। यता मिसहरू पनि बसेर खाँदै हुनुहुन्छ। सुरेन्द्र सरले चाहिँ एकदम सरुवा बाँड्दै हुनुहुन्छ। हजुर नाचेको पनि छ। पिकनिक कस्तो लाग्यो हजुरलाई? वाह, अझै आएको छैन। नवीन सर, हजुरलाई आज हाम्रो पिकनिक कस्तो लाग्यो?
एकदमै रमाइलो भएको छ।
हजुर हजुर
शिक्षक सरहरूसँग भेट भएको छ। राष्ट्रको राष्ट्रपतिसम्म उठ्न गर्ने सरहरूलाई भेट्दा गर्व लागेको छ, खुसी लागेको छ।
हजुर साधन सर छोटोमा भनिदिनु न।
ल सबैजनालाई नमस्कार। आज एकदमै रमाइलो भएको छ। आज दिउँसोभरि एकदम मजा भयो।
हस्, thank you so much. भाइ, हजुरलाई पिकनिक कस्तो लागिरहेछ? ठिक छ नि कान्छ अत्तेरिका। ल ठिक छ। मिस, पुलाउ कस्तो भएछ? मिठो छ। हस्, thank you. कस्तो लागिरहेछ मिस हजुरलाई अहिले? ठिक छ। मिसहरू उँधो फर्किनु भएछ, कस्तो भएछ पुलाउ?
एकदम दामी छ सर। सही छ।
हस्। मिसहरू पुलाउ कस्तो भएछ? मिठो। पनिर कस्तो लाग्यो? अलिक खानुहुन्छ? ए ल। सुरेन्द्र सर, हजुरलाई कस्तो लागिरहेछ अहिले? हजुर ठिक छ। समग्रमा पिकनिक हाम्रो राम्रो भयो है सर? हजुर हजुर हजुर। यता विनायक सर, हजुरलाई कस्तो लागिरहेछ अहिले?
अहिले हामी एकदम खुसीमा छौँ।
हजुर
सबै सरहरूले आनन्दसँग खानु भएको छ।
हजुर।
यही नै हाम्रो लागि खुसी हो।
हस्, thank you sir.
के त सलाद हाल्नु?
बाबुले खाँदैन होला।
हेलो सर, कस्तो लागिरहेछ अहिले? ठिक छ। उहाँको मुख खाली छैन, बोल्न सक्नु भएन। आमा सर कस्तो लागेछ?
एकदम राम्रो छ,
हजुर
यो अविस्मरणीय छ।
हजुर। पुलाउ कस्तो भएछ?
पुलाउ चखिलो छ।
ल ठिक छ, ठिक छ। हजुर हजुर सरलाई एकदम राम्रो छ है।
एकदम राम्रो, एकदम मिठो छ। सबै खाने एकदम राम्रोसँग तयारी गर्नुभएको रहेछ।
हस् हस्, thank you.
ठिक छ, यहाँ सूर्य सरको गुनासो आएको छ, फेरि के बोल्न चाहनुहुन्छ?
यो एकदम खतरा छ है।
हजुर,
अर्गनाइजर टिमले कुक पनि उस्तै खतरा ल्याउनु भएको यो त म त मिल्ने भए चाहिँ 7-8 दिन चाहिँ यही खाएर बस्थेँ होइन।
वाउ है,
यो सबै थोक भइरहेको छ, भिडियो गर्ने मान्छे बबाल लाग्यो।
Wow, thank you thank you thank you. Miss, pulao बाँड्दा कस्तो लागिरहेको छ? बाजे भनिदिनुहुन्छ त अनि।
हेर्नु त यत्रो भाग लिएर बस्नु भएछ त अनि।
अनि थपिदिनु न मिस, थोर भयो।
विवेक सर नाच्नु न, म भिडियो बनाइदिन्छु। खै ल्याउनु त जानु न।
कहाँ मलाई त आउँछ त नि।
कस्तो।
हाम्रो चाहिँ पिकनिकबाट अब धेरै सर्मिसहरू खानपिन सकियो अरे, आफ्नो आफ्नो वासस्थानतर्फ फर्किसक्नु भएको छ। अझै सर मिसहरू जाने क्रम पनि जारी छ। म चाहिँ एकजना मिसलाई चैनपुर पुर्याइराखेर फेरि लिन आउने भनेर हिँड्न आँटेको, फेरि चैनपुर पुगेर आउनेछु।